अब ठिक छ, अब जति जति बुझिन्छ त्यही अनुसार गरेर जानु।
जस्तै अब बेलान्तर संस्कार 6:53 26 मिनटको चाहिँ बेलान्तर संस्कार गौरीशङ्कर हिमालको लागि आधार मानेर भइसकेपछि अब त्यसैका आधारमा जस्तै 85 डिग्री 19 यो पूर्वी देशान्तर काठमाडौँको भाव गौरीशङ्करबाट अगाडि, अब त्यसैका आधारमा हामीले चाहिँ काम गर्दा होला जस्तो लाग्छ यस अनुसार।
सिक्न
अब यसमा अब गुरुले पनि पढाउनु होला।
देशान्तर निकाल्नुलाई त त्यही हो।
अलिकति जटिल जटिलै छ अब यो चाहिँ, अब गहिरो, अब अलिकति भास्टली विषय हो।
हो त।
त्यही त हो, सुरुमा पढ्दाखेरि सबै भास्ट त भास्टै हुन्छ, पढ्दै गएपछि निखार त आइहाल्छ नि।
एकदम। अब हजुरले यसो चाहिँ हामीलाई सिकाउनु पर्छ।
हार्दिक स्वागत गरेँ। अब कमसेकम म्याथ गर्ने कुरा अलिकति गाह्रै हुन्छ र गाह्रै गाह्रै भए पनि तपाईँलाई भनौँ न यहाँले अभ्यास गर्न सक्नुहुन्छ, किनभने बौद्धिक रूपमा अलिकति साह्रै कमजोर हुने मान्छेले मात्रै हो, नभए सामान्यतया म्याथको कुरामा अलिकति टाइम लाग्छ, किनभने अहिले पढो अहिले फुत्तै बसिहाल्ने हुँदैन, किनभने पढाउने कुरा पनि भनौँ न एक किसिमले भन्यो भने निकै अभ्यास भएपछि मात्रै हुन्छ, जसले गर्दा यहाँले अभ्यास गर्नु पक्कै पनि सक्नुहुन्छ। यही जानकारी मैले यहाँलाई गराएँ, किनभने अरू अरू बेला पनि क्लासमा यस्तै हुने गएको थियो, सुरु सुरुमा स्कुल अलिकति गाह्रो भन्ने कुरो थियो, पछि फेरि जाने फेरि सजिलो जस्तो हुन्छ यहाँहरूलाई पक्कै पनि। हाम्रो गुरुदेवको पनि आगमन भइसकेको छ, अरू साथीहरू पक्कै पनि आउँदै गर्नुहुन्छ। सबैलाई मैले हार्दिक स्वागत गरेँ र गुरु वन्दना पनि सबैलाई गर्न अनुरोध गरेँ मैले। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव
गुरुदेव महेश्वर गुरु एकै परम ब्रह्म।
श्री गुरुवे नमो नमः। हामीले हाम्रा मातापिताहरू, इष्ट देवता, कुलदेवता, पितृदेवता हामीले मान्नुपर्ने स्थानीय देवी देवता लगायत हामी नेपाली हाम्रो राष्ट्रियताप्रति हामी श्रद्धा भाव प्रकट गर्दै र गुरुदेवका पनि मङ्गलाचरण गर्दै आज कक्षा प्रारम्भ गरिन हामी हार्दिक अनुरोध गर्दछौँ। श्री कृष्ण।
जय श्री कृष्ण।
धन्यवाद, स्वागत छ यहाँहरूलाई, नमस्कार छ।
नमस्ते गुरु, गुरु दर्शन गरे गुरु।
नमस्कार गुरु, नमस्कार।
नमस्ते गुरु।
गुरु नमस्कार।
नमस्कार छ। के छ, कस्तो हुँदैछ, कस्तो छ?
ठिकै छ गुरु, ज्योतिष अध्ययन कार्यक्रम जारी छ, अब सिक्दैछौँ, त्यही छ।
ठिक छ, यता
लकडाउनले अलिक फुर्सद दिएको छ, यसो हेर्नको लागि, बुझ्नको लागि, यसो अनि यसभित्रका कुराहरू कोट्याउनको लागि चाहिँ अलिकति सहज भइरहेछ अहिले घरमा बसेर, नत्र भने त अलिक गाह्रै हुन्थ्यो होला, यो टाइम मात्रै हुन्थ्यो होला। अहिले चाहिँ अरू अतिरिक्त टाइममा पनि अलिकति टाइम दिएर चाहिँ अलिक बुझ्न टाइम पाइएको छ, त्यही अलिक खुसी लागिरहेछ गुरु।
ठिक छ। अरू केही छन् विषयवस्तुसँग?
यो अरू भन्दा पनि यो अझै यसलाई चाहिँ इक्जाम्पल यो विभिन्न जिल्लाहरूको गरेर एकचोटि
त्यो त हेर्न पर्छ।
त्यो इक्जाम्पल चाहिँ यसो हेर्नु पर्यो गुरु।
त्यो हुन्छ, ठिक छ। हामी सिधै उहीँ जाउँ कि सुरुबाट बताउँदै जाउँ, के भन्नुहुन्छ? सिधै उदाहरणमा जाउँ अथवा
सिधै उदाहरणमा जाउँ गुरु? उदाहरणमा
उदाहरणमा जाउँ सर।
हजुर,
उदाहरणमा जाउँ सर।
उदाहरणमा जाउँ।
ल अब त्यस्तो भए यहाँ चाहिँ 77 साल हो, 78 हो, यहाँ 78कै छ है। अर्को यहाँ के आयो, यो एक कि दुई आयो, न्यु आएन कि क्या हो? न्यु चाहिँ के हो? राजन न्यु।
कहाँ ठेगाना यहाँ त अध्ययनलाई गाह्रो हुन्छ।
अब हामीले गौरी शङ्करदेखि पूर्वको, अब गौरी शङ्करदेखि पूर्व मानौ यहाँ मैले एउटा इलामको स्थानीय सूर्योदय निकाल्ने गरिरहेको छु है। अब इलामको सूर्योदय निकाल्नु पूर्व हामीलाई इलामको अक्षांश, इलामको देशान्तर अनि इलामको समयान्तर पात्रोमा दिएको छ है। यो पात्रो अनुसार फरक फरक छ। अब यो सूर्यमा अहिलेको सालको सूर्य पञ्चाङ्गमा कहाँ दिएको छ भन्दाखेरि
12 नम्बर पेजमा,
12 पृष्ठमा दिएको छ। यति कुरा 12 पृष्ठबाट मिल्छ। हामी पल्टाएर हेर्नु त एकचोटि इलामको यति छ कि छैन चेक गरौँ।
छ गुरु।
इलाम।
अब यहाँ जिल्ला जिल्लाको दिएको छ। अब जिल्लाभन्दा फेरि अब आफ्नो अलिकति नजिक छ भने 24 किलोमिटर बराबर 1 मिनट गरेर गर्नुपर्छ है आफ्नो ठाउँ।
26
अब त्यो कति छ त्यस अनुसार। अब त्यो चाहिँ देशान्तर संस्कार हो।
26 डिग्री 55।
फेरि अक्षांश चाहिँ फेरि त्यो ठाउँकै निकाल्नुपर्छ। अक्षांश निकाल्ने विधि अब यहाँ यो अर्कै छ। अब त्यो विधिबाट
होइन गुरु, यही गरौँ, आफ्नो जिल्लाकै गरेपछि त लगभग लगभग जिल्ला त।
अब त्यही हो कि अब यस्तै हो होइन। सुरुमा पृथ्वीको ल्याइन्छ, यो ज्योतिषको गणना गर्ने क्रम हुन्छ क्या। सुरुमा के गरिन्छ भने भूकेन्द्रको ल्याइन्छ।
हजुर हजुर,
भूकेन्द्र भनेको तल भूगर्भीयको ल्याइन्छ, भूगर्भीय तल त्यो पृथ्वीको तल बिचको ल्याइन्छ।
यस्तो।
त्यो बिचबाट फेरि पृष्ठीय बनाइन्छ, माथिको ल्याइन्छ, सर्फेसमा ल्याइन्छ। अनि त्यो सर्फेस ल्याइसकेपछि अब त्यो सर्फेसको ल्याइसकेपछि अब त्यो त्यहाँबाट फेरि अब त्यो देश कता छ त्यो ठाउँबाट निरक्ष देशको ल्याइन्छ भनौँ। निरक्ष देशको ल्याइसकेपछि अब साक्ष्य देशको ल्याइन्छ। साक्ष्य देशको अब साक्ष्य देशको ल्याइसकेपछि अब साक्ष्य जिल्लाको ल्याउनु पर्यो। साक्ष्य जिल्लाको ल्याइसकेपछि अब आफ्नो ठाउँ ठाउँको ल्याउने, जति नजिकको ल्याए त्यति नजिक त्यो चाहिँ के भयो, त्यो चाहिँ अझ नजिक भयो, अझ चाहिँ सूक्ष्म भयो र अझ त्यो नजिकको हुन्छ। अब यसरी गर्दै गर्दाखेरि अब यो अब उही जिल्लासम्मलाई त अब अलि नजिक भयो भन्ने हो, अब देशसम्म पनि त अलि नजिकै त हो होइन।
गुरु यो चाहिँ हाम्रो पात्रोबाट पाउँछ हो गुरु। यो अक्षांश, देशान्तर अनि यो समायान्तर चाहिँ, यो समायान्तर यो इलामको भन्ने कुरो चाहिँ पात्रोबाट लिने हो।
अब यही पात्रैबाट लिनु पर्यो।
ए
अब कि नापी विभागको डाटा हेर्नुपर्छ। आधिकारिक भने
यसमा त पात्रोकै आधारमा लिँदै राम्रो भयो हामीलाई।
आधिकारिक अब सजिलो खोज्नु परेन, ती हुन्छ। यो पनि नापी विभागलाई नै आधार मान्दा त्यस्तै आधारबाट लिएको छ सबै। यो कति 42 45 कतिमा यो एकचोटि सर्वे भएको त्यतिखेरकै सर्वेको छ। अब यो कति चेन्ज भइसकिरहेछ, त्यो सर्वे नै भएका छैनन्। अब यो हुनेवाला कहिले के है, यो जे छ त्यही यसैबाट लिनुपर्छ।
यो त हामीले गुगलमा सर्च गऱ्यो भने पनि यो त निस्कला नि त गुरु, यो गुगलमा हुँदैन र?
गुगलमा हुन्छ, गुगलमा अलिक तलमाथि हुन्छ क्या, अब सबै मान एक्ज्याक्ट छैन नि,
छैन है?
त्यही समस्या छ। त्यो फरक हुन्छ क्या।
ए
त्यही दोलखा जिल्लाको हेर्न, गौरी शङ्करको एउटा गौरी शङ्करको 27/7 आउँछ। अब त्यो तलतिर अलिकति तलतिर तपाईँको चरीकोटको कति 27/41, 27/42 र 27/41 हुन्छ क्या, ती फरक खाइदिन्छ। अब यो अहिले हेर्नु तपाईँले चरीकोटको गुगलमा सर्च गर्नु त कति छ, त्यो फरक हुन्छ अलिकति, गुगलले फरक दिन्छ। अब यो डाटाहरू फरक फरक छन्। नेपालका लागि नापी विभाग आधिकारिक छ। अब पञ्चाङ्ग निर्णायक समितिले अब यस्ता काम गरेको छैन।
हजुर गुरु।
अब यो वास्तवमा पञ्चाङ्ग निर्णायक समितिको काम हो यो, त्यो गरेको छैन। उही पात्रो पनि बल्ल बल्ल अब केही निर्णय गरेर दिन्छ।
गुरु गरौँ न, बुझिहालिन्छ नि त नि।
हजुर, आवाज अलि आएन, प्रश्न बोलिदिनु होला।
गरौँ न यो, अनि बुझिहालिन्छ नि मजाले।
ए यो गर्ने त हामी गरिहाल्छौँ।
कुरो त बुझ्नु पर्यो नि फेरि। अब यो भेटियो होइन त, यति छ, यो ठिक छ।
हजुर गुरु भेटियो।
ल अब त्यसपछिबाट 2078 साल असोज 1 गतेको दैनिक क्रान्ति हेर्नु त। क्रान्तिमा दिएको छ। अब उसमा चाहिँ अब तोयानाथकोमा चाहिँ उसमै दिएको छ, त्यो दैनिक ग्रह स्पष्ट तालिकामा दिएको छ। उत्तरी क्रान्ति 2/21 मिलो।
2/21 मिल्यो गुरु।
बेलान्तर कति छ हेर्नु त त्यहाँ बेलान्तर। सूर्य पञ्चाङ्गको फेरि अर्को पातो पल्टाउनु पर्छ।
बेलान्तर त अगाडि हेर्नु पर्यो नि त।
सूर्यको लागि पृष्ठ कति छ भने यो कतिको असोज 1 गतेको,
असोज महिनाको 1 गतेको बेलान्तर -6 27।
असोज महिनाको हेर्नु त ठिक छ, सबैले हेर्नु होला है कुरा।
हजुर गुरु।
अब अघि हिजो भन्दै हुनुहुन्थ्यो, कोही कता भन्नुहुन्छ, यताबाट भन्नुहुन्छ कि उता पल्टाउनु भन्नुहुन्छ, थाहा नै हुँदैन भन्नुहुन्थ्यो।
ठिक छ हजुर।
अब उहाँको नाउँ पनि थाहा छैन मलाई। यो पल्टाइरहनु भएको छ कि छैन, भेट्नु भएको छ कि छैन?
हेर्दैछु गुरु।
मसँग त पात्रो छैन, त्यही भएर यो अलिकति गाह्रो परिरहेको छ। म बजार बन्द छ, पात्रो किन्न नि पाएको छैन।
अब यसमा एउटा मात्र छैन, एउटा क्रान्तिको छ, एउटा यो उसको छ। अब ठाउँ ठाउँका उदाहरण लिएको छ क्या मैले।
क्रान्ति चाहिँ कति नम्बर पेजमा छ गुरु? कति नम्बर पेजमा हेर्ने हो क्रान्तिलाई?
दैनिक क्रान्ति सूर्य पञ्चाङ्गको छ भने तपाईँ
75।
75 पेजमा हेर्नु होला।
75 पेजमा। अनि यो बेलान्तर भन्ने चाहिँ?
बेलान्तर भन्ने कुरो चाहिँ कति पेजमा हेर्नु भने हाम्रो कार्तिक महिनाको हो। कार्तिक महिनाको भनेपछि कार्तिक
असोजको,
असोज
महिनाको
असोजको गुरु, असोजको
असोजको हो भने 47 पृष्ठमा छ।
47।
असोज 1 गते 47 पृष्ठमा छ। -6 27 लास्टमा 1 गते दिएको छ, हेर्नु त 47 पृष्ठमा।
ठिक छ गुरु, म भोलि, अब भोलि किनेर पात्रो किनेर लिएर आएर हेर्छु।
यति कुरो छ। यति भएपछि
गुरु यो 2/21 चाहिँ कहाँनिर पो भन्नुभयो?
पात्रो हेर्नु न, पात्रो 75 पृष्ठमा।
पेज नम्बर 75
ए 75 पृष्ठ।
क्रान्ति पछाडि हुन्छ, बेलान्तर चाहिँ अगाडि हुन्छ क्या पात्रोको सूर्य पञ्चाङ्गको।
कसैले यो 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 यही पृष्ठमा त्यो उसको छ भने, तपाईँ तोयानाथको छ भने यही पृष्ठमा दिएको हुन्छ। यो यो यही यो कतिको पृष्ठ भने अघि मैले कतिको थियो, 47 कति, 47को पृष्ठमा हुन्छ।
कुन पृष्ठ?
47कै पृष्ठमा दिन्छ, उसमा दिएको छ। उसमा चाहिँ के अरे
सूर्य पञ्चाङ्ग?
सूर्य के अरे उसमा होइन, तोयानाथकोमा चाहिँ
यो त तोयनाथको त होइन ल।
पेजमा चाहिँ 75मा छ।
अरूको आफ्नो तरिकाले दिएका हुन्छन्, जे होस् यसको आसपासमा हुन्छ के।
दैनिक क्रान्ति कहाँनिर हेर्नु पनि यही खोजेको मैले अघिदेखि भेटिनँ गुरु।
पञ्चाङ्ग हो गुरु।
तपाईँसँग कुन पञ्चाङ्ग छ?
सूर्य पञ्चाङ्ग छ, सूर्य प्रसाद ढुङ्गेलको।
75 नम्बरमा।
यो कति सालको छ?
78 कै हो।
75 पृष्ठमा हेर्नु त।
यो हिमाल पञ्चाङ्गमा उत्तर क्रान्ति दियो छ गुरु, दुईटै पातामा। यसलाई चाहिँ उत्तर दक्षिण कुन मान्ने गुरु?
अब त्यो त कुन हेर्न पर्छ, त्यो उ लेखेको होला नि, उ लेखेको उत्तर हुन्छ, द भनेको दक्षिण हुन्छ।
क्रान्ति
उ उ the the लेखेको हुन्छ।
दुईटैमा चरसारे उत्तर क्रान्तिको चर सारिणी, उत्तर क्रान्तिको चर सारिणी मिनट सेकेन्ड एउटै छ गुरु, एउटै छ हुनलाई।
सारिणी होइन नि,
हजुर
दैनिक क्रान्ति हेर्नु पर्यो।
दक्षिण क्रान्ति र उत्तर क्रान्ति भनेर लेखेको छ त।
यो त दैनिक क्रान्ति, त्यो सारिणी छुट्टै हो, यो दैनिक क्रान्ति चाहिँ हो।
त्यही त।
सारिणी त अब त्यसपछि हेर्नका लागि हो, चर सारिणी हो त्यो।
संस्कार सारिणीको चर हो नि त यो त फेरि।
चर सारिणी
नै चर सारिणी दैनिक चाहिँ यो बेलान्तर अनि गएर क्रान्ति अङ्क आश्विन।
हो, त्यही
हजुर
क्रान्ति अङ्क उत्तरी दिएको छ, 2:21 छ।
हजुर हजुर गुरु।
हो, त्यही हो क्रान्ति चाहिँ।
अनि बेलान्तर -6 मिनट 27 सेकेन्ड।
हो, त्यही हो। ल भेट्नुभयो?
हजुर
भेट्नुभयो?
हजुर भेटियो।
तपाईँले भेट्नुभयो नि?
हजुर।
यति नभेटिकन हाम्रो हिसाब अगाडि बढ्दैन यी कुरा। र अर्को अब चर सारिणी, यी हामीलाई अनिवार्य हुन्छन्। अब यति भइसकेपछि अब हाम्रो गणना हुन्छ। अब यसरी हामीले इलामको अब हामी स्थानीय सूर्योदय ल्याउन सक्छौँ। त्यसका लागि सूत्र छ यो। अब त्यही कुरा यहाँ मैले यहाँ यी अक्षांश इलामको 26:55, देशान्तर 85:55, समयान्तर 6:40, 78 साल असोज 1 गतेको दैनिक क्रान्ति 2:21, बेलान्तर 6:27। ठिक छ। यो यहाँ मैले अगाडिको त्यही कुरालाई यहाँ राखेँ।
ठिक छ।
अब यो आकाशे रङकोमा यहाँ सूत्र छ 1 2 3 4, यी चारवटा सूत्र पार गरेपछि हामीले स्थानीय सूर्योदय ल्याउन सक्छौँ। अब हामी पहिलो सूत्र अनुसार जाउँ। पहिलो सूत्र अनुसार के गरौँ भन्दा अक्षांशको अंश र क्रान्तिको अंश बीचको मान किरण वक्री भवन चर संस्कृत तालिकाबाट निकाल्ने। अब किरण वक्री भवन चर संस्कृत तालिका हेर्नुहोस्, 6 र 7 पृष्ठमा दिएको छ सूर्य सिद्ध के अरे सूर्य पञ्चाङ्गको। पल्टाउनु भयो।
पल्टायो गुरु।
अब हाम्रो अक्षांश कति छ? 26 छ, क्रान्ति 2 छ हो, 2।
26 26 क्रान्ति 2।
यसको अंश अंश लिउँ। अब यो कलालाई स्वल्पान्तरले यहाँ छोडिदिउँ, अलिकति थोरै अन्तर आउँछ। अब यो यसलाई छोडिदिएर गर्ने सबैको अब त्यो फेरि अनुपात लामो छ। यो 26 अंश, यो दुई अंशका 26 अंश अक्षांशको र क्रान्तिको बिचमा पर्ने अङ्क हेरौँ। हाम्रो के हो क्रान्ति के छ? उत्तरी छ कि दक्षिणी छ त? यहाँ
यो उत्तरी क्रान्ति।
उत्तरी उत्तरी।
उत्तरी क्रान्ति भएकोले अब हामी उत्तरी चर सारणीमा हेरौँ, दुईटा छन्, उत्तरी र दक्षिणी।
उत्तरी छ।
त्यसैले हामी उत्तरी चर सारणीमा चाहिँ हेर्छौँ यो। अब
उत्तरीमा
6.8।
कति हेर्ने भन्नुभयो?
6 8 6 8
उत्तरी क्रान्ति रहेकोले उत्तरी किरण वक्र भवन संस्कृत तालिकाबाट हामीले हेर्दाखेरि कति आयो? अक्षांश 26 र उत्तरी क्रान्ति 2 का बिचबाट आएको अङ्क कति हो? 6 मिनट 8 सेकेन्ड आयो हो।
हजुर।
हेर्नुभयो?
4 मिनट।
तपाईँ पृष्ठ नम्बर 6 मा पल्टाउनु।
पल्टाएँ गुरु।
अब त्यसपछिबाट हाम्रो अक्षांशको 26 हो कि होइन?
हजुर।
त्यो तेर्सो क्रममा 26 मा चिन्ह लगाउनु, माथि सिरानमा लगाउनु भयो।
6 8।
मैले 26 पत्ता लगाउन सकिनँ गुरु।
0बाट 14, 16, 18, 20, 22, 24, 26 दिएको छ। भेटियो?
पेज नम्बर 6 को सूर्य पञ्चाङ्गमा।
माथि तेर्सोमा 0 2 4 6 8 दिएको छ नि,
हजुर हजुर।
हजुर हजुर,
त्यसमा त्यहाँ 26 मा चाहिँ चिन्ह लगाउनु। त्यो अक्षांश हो, त्यो यो दिएको जति सबै अक्षांश हो।
26मा लगाउने गुरु।
26, अब 26 हेरिराख्नु पर्यो, पोइन्ट गर्नु पर्यो। 26। अब यो ठाडो क्रममा 1 2 दिएको छ नि,
हजुर
यो क्रान्ति हो। हाम्रो कति छ क्रान्ति? 2 डिग्री छ हो।
हजुर।
त्यसैले त्यो 2 को अङ्क र यो 26 को अङ्कलाई भिडाउनु, बिचमा कति अङ्क आउँछ?
कति 6 8 आउँछ।
होइन, उहाँले हेर्नु पर्यो आयो कि आएन।
तेस्रो त तेस्रो क्रान्ति।
त्यहाँ अब त्यो त्यहाँ पात्र अनुसार हुन्छ है। तपाईँको अर्को पात्र छ भने कुन क्रान्ति भन्छ, तर सूर्यको भनेको कारणले मैले सूर्यको बताएको यहाँ।
26.7 पत्ता लगाएँ गुरु मैले।
26.7 होइन, त्यो त 27.7 हो।
यो 2.1 मा सर्लक्कै
माथि त्यो सुरु यहाँ सुन्नु त।
हजुर।
माथि सबैभन्दा माथि ठुलो अक्षरमा त्यो चर उत्तर क्रान्तिको चर सारिणी भनेर लेखेको छ, ठिक छ?
हजुर।
त्यहाँदेखि अलि यता सानो अक्षरमा ठाडो क्रान्त्यांश तेर्सो अक्षांश भनेको छ हो।
हजुर।
त्यसैले तेर्सोमा जति दिएका छन् त्यो 2 4 त्यहाँ छ नि त, त्योभन्दा पहिलो लाइनमै माथि।
हजुर।
ती भनेका सबै के हुन्? अक्षांश हुन्। 0देखि 27 7सम्म 60सम्म दिएको छ नि, यो सबै अक्षांश हुन् है।
हजुर।
भने यो 1 2 3 4 देखि 24 सम्म दिएको छ, यो क्रान्ति हो। लेख्नु तपाईँले बरु त्यहाँ त्यो ठाडोमा क्रान्ति लेख्नु, तेर्सोमा अक्षांश लेख्नु, त्यहाँ जब बुझ्न कसरी बुझ्नुहुन्छ त्यसै गरी। यो 1 2 3 4 दिएको यो क्रमशः सिरियल्ली 24 सम्म दिएको क्रान्ति हुन्छ। अब तपाईँले अब त्यहाँ केही दिएको छैन भने पनि यो जान्नुहोस् कि 24 भन्दा क्रान्ति माथि हुँदैन। त्यसैले 24 सम्म जहाँ दिएको छ इन्डिङ पोइन्ट 24 छ त्यो क्रान्ति हो। 60 सम्म दिएको छ यो अंश हो, अंश 60, यो अक्षांश 60 सम्मको दिएको हुन्छ। हाम्रो अब यो ठाउँमा 60 अंश अक्षांशसम्मको चाहिँ यहाँ दिएको छ, त्योभन्दा उताको अक्षांशका लागि यो सारिणीले काम गर्दैन। फेरि भेटियो?
भेटियो गुरु।
कति अङ्क भेट्नुभयो त? दुईटाको बिचमा भिडाउनु। अब 26 र 2 को बिचमा कति छ अङ्क?
6 र 8 छ गुरु, 6 8।
तपाईँले त हेरिसक्नुभयो, उहाँले भेट्नु भएको।
ठिक छ गुरु।
हजुर
ठिक छ।
भेट्नुभयो कि भेट्नु भएन त? कति छ अङ्क भन्नु त, कति छ अङ्क?
भेट्यो हजुर। 6 8।
6 8 हो।
हजुर।
हामीले किन 6 8 लिएको त त्यसो भए?
यो उत्तरी भए घटाउने, दक्षिणी भए जोड्नलाई हो, सूर्यको अवस्था।
होइन, हाम्रो अक्षांश 26 छ, त्यसैले अक्षांशको ठाउँमा 26 हेऱ्यौँ। क्रान्ति 2 छ, त्यसैले 2 को ठाउँमा हेऱ्यौँ, त्यसरी भन्नु पर्यो है। तपाईँले हेर्नुभयो कि भएन, बुझ्नुभयो कि भएन भन्न मैले त्यो उल्टो प्रश्न गरिदिएको है।
ए हजुर।
कुरो बुझ्नुभयो नि?
बुझेँ हजुर।
हजुर गुरु।
सर यो 26को ठाउँमा 27 हुन मिल्दैन?
26 55 हो।
26 55।
26 55 हो। 26बाट 28 छ, त्यहाँ दुई दुईको अन्तरमा दिएको छ। अब फेरि अब यो नै तपाईँलाई गाह्रो छ भने यसको यो अब यतिमा सूक्ष्म हुन्छ, त्यति अब मिनेट सेकेन्डमा आउँछ, त्योभन्दा त्यस्तो सेकेन्डमा।
जस्तो गुरु एउटा क्वेसन सोध्छु है त म यहाँ।
हजुर।
जस्तो अब यो 25 र 28 देखाएको छ, 27 देखाएन नि त यहाँ होइन, प्राय दुई दुईको उसमा छ, बिचको अङ्क पर्यो भने चाहिँ कुन लिने?
अनुपात गर्नुपर्छ। बिचको अङ्क पर्यो भने जतातिर धेरै छ त्यतैतिरको लिनु होला सजिलोका लागि। जस्तो यहाँ 26 55 छ भने अब 27को पनि लिँदा हुन्छ, किनभने 27को आसपासमा पुगिसकेको छ, तर यहाँ 28 छ एकैचोटि होइन, त्यो भएको कारणले 26कै लिनुहोस् राम्रो हुन्छ।
ए हजुर गुरु।
अब कि त त्यसको अनुपात एक्ज्याक्ट गर्न चाहिँ फेरि यो 26 र 28का बिचमा कति अन्तर छ त्यतिले त अब 60ले त यति अन्तर पाउँछ भने यो अन्तरले कति पाउँछ भन्दाखेरि फेरि त्यो जति मान आउँछ त्यति ल्याउनु पर्छ। त्यो मान ल्याएर अनि त्यसपछिबाट यो मानले कति पायो, त्यसको बिचको अङ्क कति भयो, यस त्यो तान्नुपर्छ। अब त्यो रेसियो त हजुरहरूलाई फेरि गाह्रो हुन्छ, अहिले यो यसमा नजाउँ। अहिले लमसम मान हुन्छ यो पनि होइन, लगभग त्यो नजिक आउँछ, अधिक त केही नजिक हुन्छ। त्यसैले गर्दा यो अंश अंशलाई चाहिँ लिनु अहिले सजिलो हुन्छ
हजुर गुरु हस्।
है। 6 8।
हाम्रो गुरुले अर्को भेटाउनु भयो कि भएन, यो अगाडि बढ्नु पर्थ्यो।
हजुर,
हेम गुरुले भेटाउनु भएन कि जस्तो लाग्यो मलाई त।
8 भेटाउनु भएको छैन, गुरुले अगाडि
त्यही त मलाई पनि त्यस्तै लाग्यो र हो। अब के भन्नु त,
गुरु अगाडि बढौँ, यो अहिले म पछि सोध्छु साथीहरूलाई।
अब तपाईँले सबैले सँगै गएपछि पो मजा आउँछ त, नभएदेखि अब तपाईँलाई मजै आउँदैन यो हिसाब गरेको।
एकचोटि गुरु हजुरले स्क्रिनसट गरेर यो उसमा देखाइदिन पर्यो रातोले।
त्यसको लागि त केही समय लाग्छ। म अब यो फोटो खिच्न पर्यो, त्यसपछि यसमा कन्भर्ट गर्नु पर्यो।
ल गुरु त्यो यो यहाँबाट यसरी हेर्ने भनेर ठ्याक्क देखाइदिनु हो भने यसपछि मैले बुझ्छु गुरु लगभग।
अनि
हेम गुरु,
हजुर
यो पेज नम्बर 6 पल्टाउनु भयो हजुरले?
पल्टाएँ।
पेज नम्बर 6 मा त्यो माथि 20246 भनेर नम्बर दिइरहेछ नि, त्यो उत्तर क्रान्तिको चर सारणी भन्नेमा
पल्ट
हजुर हजुर
हो, त्यसमा 26 भेटाउनु भयो।
26 भेटाएँ।
हो, त्यसको मुनि छ नि एउटा 4 4 11 छ हो,
म बुझेँ। 7
त्यसको मुनि 6 8 छ हो।
हो
हो त्यही हो,
हो, त्यही खोजेको।
बुझेँ।
हो त्यही हो, त्यही हो।
अनि यता अगाडि दुई हेर्नु त, दुई पनि छ कि नै?
अनि त्यसको सिधा 2 हेर्नुहोस् त।
6 2
हो, अब त्यो 26 र
त्यही हो सर।
हो, त्यहीँबाट लिएर आयो यो मान।
बुझेँ बुझेँ बुझेँ
हो त्यो 6 2 6 8 भनेकै
ल ल।
2 र 26 को बिचको मान भनेको त्यसलाई भन्छ के।
मान हो ल।
म बुझेँ।
एकैछिन है, त्यो म ल्याउँदैछु। यस यहाँ टाइम लाग्छ होला, एकैछिन। यो मैले पात्रोबाटै हुन्छ होला भन्दा यसको उसमा त पहिले लिएका थिएँ 77कै, यसमा अहिले राखेको छैन। एकैछिन, अब तपाईँलाई म त्यो पनि देखाइदिन्छु। त्यो चाहिँ अरू त बुझिन्छ होला, अब यति चाहिँ आउँदैछ। एकैछिन, अब चेन्ज फाइलमा गयो। एकैछिन है, अब यो म त्यहाँ देखाएरै गर्नु पर्यो। अब बुझ्नुभएको भने त त्यसमा अगाडि त्यो सूत्र अनुसार अगाडि गर्दै गर्नु न हजुरहरूले। यो सूत्र अनुसार छ है। कति आयो भन्दा त्यो चाहिँ अक्षांश र उसबाट आएको त्यो जुन चर भयो, चर चाहिँ 6 र के 6 घन्टामा त्यहाँ हाम्रो के छ उत्तरी भयो भने हाम्रो धन ऋणको छ नि यहाँ सूत्र अनुसार।
हजुर गुरु।
उत्तरी क्रान्ति भए ऋण, दक्षिणी क्रान्ति भए धन गर्नु पर्यो। त्यो हाम्रो चाहिँ के छ यहाँ क्रान्ति हाम्रो उत्तरी छ, त्यसैले गर्दा के गर्नु पर्यो, ऋण गर्नु पर्यो।
उत्तरी ऋण भने माइनस गर्ने गुरु,
ऋण भनेको माइनस हो।
ऋण भनेको माइनसै हो,
अनि 6 माइनस
धन भनेको प्लस हो त।
यो उत्तरी भयो भने माइनस गर्ने, दक्षिणी भयो भने 4 मिनट जोड्ने हो।
हो।
ओहो हो।
बेलान्तर 6:27 हुन्छ कि 6:32 गुरु?
हजुर।
यो त 6:32 छ यहाँ रहेछ, यो पात्रमा 6:27 छ।
कहाँनिर 6:32 भयो?
बेलान्तर।
बेलान्तर त 6:27 नै छ नि।
6:32।
गुरु बेलान्तर त हाम्रो 6:27।
हजुर।
त्यहाँ 6:32 के अरे माइनस।
एकछिन है, यहाँ यो काम गरिरहेछ, त्यो भएर यहाँ त्यति चलेको छैन। बेलामा प्रविधिले काम गर्दैन। स्टप गरौँ। सूर्योदय।
कति आउनुभयो साथीहरू?
ल पात्रो हेर्नुभयो त, अहिले देखियो पात्रो आयो?
हजुर।